हाम्रो पार्टीमाथि लगाइएको प्रतिबन्ध खुला गर्ने, हाम्रो पार्टीका नेता कार्यकर्ताहरूलाई रिहाई गर्ने र हामीले देशको राजनीतिक समस्यालाई शान्तिपूर्ण तरिकाले छलफलको माध्यमद्वारा त्यसलाई समाधान गर्ने भन्ने कुरा चाहिँ त्यहाँ स्पष्ट गरिएको छ। त्यसो भएपछि अब पार्टीमाथिको प्रतिबन्ध खुलेको छ, अब कार्यकर्ताहरू नेताहरू रिहाई गर्ने प्रक्रिया चलेको छ। अब हाम्रो छलफल चाहिँ के छ भने देशको जुन राजनीतिक समस्या छ, आर्थिक समस्या छ, देशका समस्याहरू जो छन् त्यो समस्यालाई समाधान गर्नेमा हाम्रो एउटा छलफल चल्छ। हामीसँग हाम्रो पार्टीसँग देशको समस्या कसरी समाधान गर्ने भन्ने बारेमा एउटा बृहत खाका छ। त्यो कुरा हामीले चाहिँ सरकारसँग कुरा गर्छौँ, छलफल गर्छौँ र हामी एउटा निष्कर्षमा पुग्ने गर्छौँ। त्यो नै अहिलेको मुख्य कुरा हो।
जस्तो अहिले जस्तो तपाईँहरूले प्रतिबन्ध हटाउँदाखेरि सबैले स्वागत पनि गरेका छन्, तर जस्तो काङ्ग्रेसले एउटा प्रश्न उठाएको छ, तपाईँहरूको हतियार व्यवस्थापनको विषयमा चाहिँ केही पनि सहमति देखिएन, खास त्यो चाहिँ के हो कुरो?
त्यो कुरा चाहिँ गर्नुपर्ने जरुरीको विषय नै होइन। किन भन्दाखेरि अहिले हाम्रो मुख्य कुरा भनेको देशको राजनीतिक समस्या हो, देशको आर्थिक समस्या हो। जस्तो अब देशमा के छ भन्दाखेरि देशमा बेरोजगारी छ, गरिबी छ, देश पछाडि परेको अवस्थामा छ, विकासका क्रमहरू चाहिँ अगाडि बढ्न सकिरहेको छैन, यस यावत छन्। तर सरकार पनि के चाहन्छ भन्दाखेरि देशमा एउटा प्रगति होस् भन्ने चाहन्छ। जस्तो समृद्ध नेपाल सुखी नेपालीको नारा प्रधानमन्त्रीले अगाडि सार्नुभयो होइन। तर यो विषयलाई जस्तो अब अरू राजनैतिक पार्टीका नेताहरूले पनि यो कुरा चाहिँ राखिराख्नु भएकै छ र प्रधानमन्त्रीले आफूले जोरदार तरिकाले कोसिस पनि गर्नुभयो, सबैको चाहना छ, तर त्यसको त्यो किन भइराखेको छैन त होइन? अर्थात् भए पनि एउटा बिस्तारै धीमे गतिमा चाहिँ अगाडि बढ्ने, त्यसमा अनेक प्रकारका व्यवधानहरू आउने, अवरोध आउने, यसको यो किन भइरहेको छ? किन भन्दाखेरि यसका पछाडि केही मान्यताहरू छन्, राजनीतिक मान्यताका कुरा छन्, आर्थिक नीतिका कुराहरू छन्। त्यो कुरालाई चाहिँ ठिक गरौँ भन्ने हाम्रो यो हाम्रो पार्टीको नीतिको कुरा भयो, हाम्रो स्पष्ट दृष्टिकोणको कुरा भयो। यो विषयलाई अब जे जटिलता छन् त्यसलाई हटाएर अगाडि बढ्ने कुरामा चाहिँ हामीले छलफल गर्ने भन्ने कुरा हाम्रो त्यो भएको छ। त्यस कारणले अहिले महत्त्वपूर्ण कुरा के हो भने हाम्रो देशका समस्यालाई अगाडि बढाउने, के अरे समस्यालाई समाधान गर्ने कुरा प्रमुख कुरा हो, हतियारको कुरा चाहिँ प्रमुख कुरा चाहिँ होइन।
हतियार छैन भनेपछि तपाईँहरूसँग?
हतियार छैन तपाईँहरूसँग।
हामीसँग हतियार छैन।
अब जस्तो
तपाईँहरू त्यस्तो सरकारमा जाने गरी सहमति गर्नुभयो सरकारसँग?
अहिलेको कुरा त हाम्रो सहमति 3 बुँदाको कुरा मात्रै हो। यसको मतलब हामीले चाहिँ सरकारमा नजाने भन्ने कुरा पनि होइन, किनभने हामीले त सरकार पार्टी भने त सरकार बनाउने कुरा पनि हो, सरकारमा निर्माण गर्ने कुरा पनि हो होइन, त्यो देशमा शासन व्यवस्थालाई चाहिँ व्यवस्थित गर्ने कुरा हो। त्यस कारणले सरकारमा जाने नजाने भन्ने कुरा चाहिँ के छ भने अहिले त्यो महत्त्वपूर्ण विषय होइन। त्यो किनभने पार्टीको नीति भनेकै सरकारमा जाने र देशलाई चलाउने कुरा हो। त्यस कारणले त्यो विषय जाने नजाने भन्ने चाहिँ प्रश्न त्यो त्यति चाहिँ होइन।
सरकारमा जान सकिन्छ,
जान सकिन्छ भन्नाले कस्तो कुरा भन्दाखेरि सरकार बनाउने कुरा हो भन्नुहोस् न, कुरा चाहिँ त्यो हो।
सरकार बनाउनु पनि साथ दिनुहुन्छ त भनेपछि तपाईँहरू केपी ओलीलाई?
हो, हामी चाहिँ हामी त्यो चरणसम्म चाहिँ जान्छौँ हामी, किनभने हाम्रो पार्टीको नीति भनेकै सरकार बनाउने, हामीले त वैज्ञानिक समाजवादी सरकार निर्माण गर्ने कुरा छ त्यसमा होइन। अहिलेको जुन चाहिँ संसदीय व्यवस्थामा जो जटिलताहरू पैदा भएका छन् त्यसमा त्यो समस्यालाई समाधान गरेर वैज्ञानिक समाजवादको बाटोमा अगाडि बढ्ने गरिकन हामीले सरकार पनि निर्माण गर्ने कुरा आयो, संविधान निर्माण पनि गर्ने कुरा आयो होइन, अब देशलाई अगाडि बढाउने कुरा आयो, देशका सबै राजनीतिक पार्टीहरूलाई एकताबद्ध गर्ने पनि कुरा आयो। यी सबै कुराहरू त्यो भित्र आउँछ।
जस्तो प्रधानमन्त्रीले तपाईँहरूलाई सरकारमा आउनुहोस् भनेर आह्वान गर्नुभयो भने जानुहुन्छ?
त्यो कुरा चाहिँ अहिले भएको छैन। अहिले भएको कुरा भनेको 3 बुँदा सहमति छ। त्यो 3 बुँदे सहमतिलाई हामीले कार्यान्वयनमा लैजान्छौँ, त्यसपछि अरू कुराहरू चाहिँ खुल्दै जाने हुन्छ।